जिल्लामा घरेलु रक्सी नष्ट गर्ने अभियान लिई अगाडि बढिरहेको क्रममा आज सोमबार महोत्तरी जिल्लाको सोनमा गाउँपालिकामा 150 लिटर घरेलु अवैध मदिरा नष्ट गरिएको छ। युट्युबका लागि धर्मेन्द्र कुमार यादवले तयार पारेका एक रिपोर्ट। महोत्तरी जिल्लाको सोनमा गाउँपालिका वाडा नम्बर 6 मगरथानामा रहेका प्रहरी चौकी मगरथानाका प्रहरीहरूले विभिन्न समयमा चेक जाँच गर्ने क्रममा पक्राउ गरी राखिएका अवैध घरेलु मदिराहरूलाई आज सोमबार नष्ट गरिएको छ। प्रहरी चौकी मगरथानाका प्रमुख कमल राज भण्डारीको नेतृत्वमा निस्केका गस्ती टोलीले चेक जाँच गर्ने क्रममा अवैध रूपमा ल्याइरहेका 150 लिटर अवैध रक्सीलाई नष्ट गरिएको छ। पक्राउ गरिएको अवैध रक्सीलाई नष्ट गर्ने क्रममा सोनमा गाउँपालिका वाडा नम्बर 6 का वाडा अध्यक्ष श्याम राय यादव, राजपाका प्रत्याशी विश्वेश्वर प्रसाद यादव र त्यहाँका भर भलाद्मी राजनीतिकर्मी र पत्रकारको उपस्थितिमा अवैध पक्राउ परिएका अवैध रक्सीलाई नष्ट गरिएको कुरा प्रहरी चौकी मगरथानाका प्रहरी सहायक निरीक्षक कमलराज भण्डारीले जानकारी दिएका छन्। यस क्षेत्रमा रहेका अवैध घरेलु मदिरा बनाउने भट्टीहरू लगायत ओसार पसारहरूलाई पनि बन्द गर्ने कुरा प्रहरी चौकी मगरथानाका प्रमुख कमलराज भण्डारीले जानकारी दिएका छन्।